एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, नयाँ संविधान कार्यान्वयन गर्न 2074 साल माघ 7 गते भित्रै तिनै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने बाध्यता पूरा गर्न वर्तमान सरकारले वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने तारतम्य मिलायो। नयाँ संरचनामा 4 महानगरपालिका, 12वटा उपमहानगरपालिका, 245वटा नगरपालिका र 479वटा गाउँपालिका गरी कुल 744 स्थानीय तहको संरचना तयार भएसँगै निर्वाचन आयोग निर्वाचन सम्पन्न गराउन लागि परेको छ। एमाले सुरु गरेको मेची महाकाली अभियान रक्तपातपूर्ण बनेपछि बिच्किएका मधेसवादी दलहरू संविधान संशोधन बिना निर्वाचनमा सहभागी नहुने भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयमा पुगेका छन्। मधेसको मुद्दाको समाधान बिना निर्वाचन कसरी सम्भव होला? आजको बिग न्युजमा हामी अपरेसन गर्छौं सरकारलाई दिएको समर्थन फिर्ता लिने मधेसी मोर्चाको निर्णयले निर्वाचनमा पार्ने असरको। दर्शकहरू, राजनैतिक सहमति बिना कुनै पनि निर्वाचन सम्भव छैन। हाम्रा नेताहरू र वर्तमान सरकार भने सहमति बिनै निर्वाचनको माहौल बनेको भन्दै चुनावी तयारीमा लागेका छन्। उता फास्ट ट्र्याकको बाटो प्रयोग गरेर रातारात काम गरिरहेको निर्वाचन आयोग निर्वाचन केन्द्रित कार्यक्रममा होमिएको छ, तर मधेसवादी दलहरू भने अहिलेको अवस्थामा निर्वाचनमा भाग नलिने भन्दै आन्दोलनमा उत्रिएका छन्। फागुन 23 गते एमालेको मेची महाकाली यात्राले सप्तरीमा 5 जनाको ज्यान लिएपछि बिच्किएको मधेसवादी दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अब निर्वाचन के होला भन्ने प्रश्न उठेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सीमाङ्कन बाहेकका विषयमा संविधान संशोधन गरी चुनावमा जान संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई आग्रह गरेका छन्। बुधबार बिहान सिंहदरबारमा मोर्चा र प्रधानमन्त्री बीच भएको बैठकमा प्रधानमन्त्रीले सीमाङ्कन बाहेकका बुँदा पारित गर्ने र त्यसैको आधारमा निर्वाचनमा जान मोर्चालाई आग्रह गरेका हुन्। बैठकपछि तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले सीमाङ्कन बाहेकका विषयमा संशोधन गर्ने भन्दै प्रधानमन्त्रीले निर्वाचनमा सहभागी हुन मोर्चालाई आग्रह गरेको जानकारी दिए। उनले मोर्चाको तर्फबाट बैठक बसेर मात्रै औपचारिक जवाफ दिने प्रधानमन्त्री दाहाललाई बताएका थिए।
संविधान संशोधन र अरू नागरिकता र भाषा र प्रतिनिधित्व, यो तिनवटालाई चाहिँ तत्काल गर्ने र सीमाङ्कन सम्बन्धीलाई चाहिँ पछि गर्ने र संविधानको केही धाराहरू चाहिँ पनि संशोधन गर्ने उहाँले राख्नुभयो। अब आज हाम्रो चाहिँ बैठक हुँदैछ मोर्चाको, उहाँको कुरालाई चाहिँ हामी मोर्चाको बैठकमा राख्छौँ।
सरकारले आगामी वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचन घोषणा गरिसकेको छ। प्रधानमन्त्री दाहालले मोर्चाका नेताहरूलाई सरकारलाई दिएको समर्थन फिर्ता नलिन समेत आग्रह गरेका थिए। सप्तरीमा एमालेको मेची महाकाली अभियानमा अवरोध पुर्याउन खोज्ने मोर्चा कार्यकर्ता र प्रहरी बीच झडप हुँदा 5 जना प्रदर्शनकारीको ज्यान गएको थियो।
सरकारले दमनकारी नीति लिएको र आफ्ना माग पूरा नगरेको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने मोर्चाको 7 दिनको अल्टिमेटम सकिए लगत्तै मोर्चाले बुधबारबाट सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। संविधान संशोधन प्रस्ताव पारित लगायतका आफ्ना माग पूरा नभए समर्थन फिर्ता लिने बताउँदै मोर्चाले दिएको अल्टिमेटम भित्र माग पूरा नभएपछि बुधबारको बैठकले समर्थन फिर्ता लिने निर्णय गरेको हो। संसद भवन नयाँ बानेश्वरमा बुधबार बसेको संसद बैठकमा बोल्दै मोर्चाका सदस्य महेन्द्र राय यादवले सरकारले आफूसँग भएको सहमति पालना नगरेको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरेका हुन्।
हिजो हामीले प्रधानमन्त्रीलाई अल्टिमेटम दिएका थियौँ र हामीले 7 दिनका समय दिएको थियो र हाम्रो हिजो सकिएको छ। आज हामी सभामुख महोदय मार्फत हामी मधेसी मोर्चा र गठबन्धन जो सरकारलाई समर्थन दिएका थियौँ त्यसलाई औपचारिक रूपमा होइन सभामुख मार्फत आज हामीले त्यो घोषणा गर्दछौँ। सभामुख महोदय, आजदेखि हामी प्रतिपक्षको होइन जिम्मेवारी भयो, लिखित रूपमा पनि हामी सभामुखलाई बुझाउनेछौँ।
स्थानीय तहको निर्वाचन घोषणा संविधान विपरीत भएको भन्दै रायले आयोगको प्रतिवेदन समेत अपुरो रहेको अवस्थामा स्थानीय तहको निर्वाचन घोषणा गर्नु संविधान विपरीत भएको बताएका छन्। स्थानीय निकायको निर्वाचन रोकेर पहिला केन्द्रीय निर्वाचन हुनुपर्ने भन्दै रायले आफूहरूले सरकारलाई दिएको समर्थन सभामुख मार्फत फिर्ता लिने जानकारी संसदमा गराएका थिए। संघीय गठबन्धनको फागुन 24 गते बसेको बैठकले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव परिमार्जनसहित पारित गर्न र स्थानीय तहको निर्वाचनको घोषणा 7 दिनभित्र फिर्ता लिन सरकारसँग माग गरेको थियो। सो मागका विषयमा सरकारले कुनै पनि पहल कदमी नचालेको भन्दै बुधबारदेखि सरकारलाई दिएको समर्थन फिर्ता लिएको मोर्चाको भनाइ छ। सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै अब प्रतिपक्षमा बस्ने निर्णय समेत मोर्चाले गरेको छ। एमालेका कारण मधेस अशान्त भएको भन्दै यादवले निर्दोषलाई गिरफ्तार गरिनु निन्दनीय भएको भनेका छन्। मोर्चासँग आबद्ध 7 राजनैतिक दलका 40 जना सांसदले व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्दै आएका छन्। मोर्चा सम्बद्ध सांसदको समर्थन बिना सरकार ढल्न सक्ने भन्दै प्रधानमन्त्री प्रचण्डले राप्रपा लगायत अन्य दललाई सरकारमा ल्याउने प्रयास गरिरहेका छन्। मोर्चाले बुधबार गरेको निर्णयले वैशाख 31 गते गर्ने भनिएको निर्वाचन मधेस बाहेकका स्थानमा मात्रै सम्भव हुने संकेत गरेको छ, जसले एकै चरणमा निर्वाचन सम्पन्न गर्ने सरकारी योजना असफल हुनेछ। राजनैतिक ब्युरो, एबीसी न्युज।
संविधान संशोधनमा मधेसवादी दलले उठाएको मुद्दालाई अन्य दलले कमजोर ठानिदिँदा राजनीतिक सहमति हुन सकेन, जसले प्रचण्ड नेतृत्वको सरकारले मधेसवादी दलको समर्थन गुमाउन पुग्यो। ठूला भनिएका दलहरू बीच नै सहमति हुन नसकेको अवस्थामा देशैभर एकैपटक निर्वाचन सम्पन्न गराउने वातावरणमा बादल लाग्न पुग्यो। सप्तरी घटना लगत्तै मधेस केन्द्रित दलहरूले निर्वाचन स्थगित हुनुपर्ने माग जोडतोडका साथ उठाउँदै आएकोमा बुधबारदेखि विधिवत रूपमै सरकारलाई समर्थन नगर्ने निर्णय गर्नुले अब मधेसमा निर्वाचन असम्भव भएको छ। निर्वाचन आयोग भने निर्धारित मितिमै निर्वाचन गराउन कार्यतालिका बनाएरै लागि परेको छ। निर्वाचन आयोगले देशैभर एकैपटक निर्वाचन सम्पन्न गर्न गरेको तयारी देखाउँछौँ, तर एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी सरकारलाई दिएको समर्थन फिर्ता लिने मधेसी मोर्चाको निर्णयले निर्वाचनमा पार्ने असरका विषयमा केन्द्रित छौँ। मधेसी मोर्चा र एमालेको अहंकारी अडानकै कारण 19 वर्षपछि हुन लागेको स्थानीय निर्वाचनमाथि प्रश्न उठेको छ। यही अवस्थामा नयाँ संरचना अनुसार हुन लागेको स्थानीय तहको निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन गर्नेदेखि मतपत्र छपाई लगायतका काम तीव्र गतिमा गरिरहेको छ। निर्वाचन आयोग नयाँ संघीय संरचनाको मोडलमा निर्वाचन सफल बनाउन कसरी लागिरहेको छ त देखाउँछौँ यो रिपोर्टमा।
निर्वाचन आयोग यतिबेला समयमै निर्वाचन सम्पन्न गर्न लागि परेको छ। सरकारले आगामी वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचन मिति घोषणासँगै आयोग दिनरात तयारीमा खटिएको हो।
चैत 10 गते भित्रै स्थानीय तह निर्वाचनको मतदान केन्द्र पुनः अवलोकन गर्ने आयोगको कार्यतालिका छ। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले सरकारबाट प्राप्त नयाँ संरचनाको प्रतिवेदन अनुरूप मतदान केन्द्र निर्धारण र मतदाता नामावलीलाई चैत 20 गतेसम्ममा अन्तिम रूप दिने तयारीमा आयोग लागेको बताए।
मतदान केन्द्र पुनर्निर्धारण गर्नको लागि चाहिँ एरिया, कुन एरिया कता पर्यो भन्ने कुरोमा निर्वाचन आयोग अब क्लियर हुन्छ, क्लियर छ, उसलाई स्पष्ट भएको छ। त्यही आधारमा अब हामी चाहिँ मतदान केन्द्र पुनर्निर्धारणको काम गर्छौँ र मतदाताहरूको पनि ठेगाना परिवर्तन भएको छ र तिनीहरूको ठेगाना पनि अब त्यो परिवर्तित ठेगाना अनुसार मतदाताको नाम चाहिँ अपडेट गर्ने काम चाहिँ हामीले सुरु गर्छौँ।
यो बारेमा के कार्यतालिका बनाएको छ निर्वाचन आयोगले?
निर्वाचन आयोगले चाहिँ निर्वाचनको घोषणा हुने बित्तिकै एउटा चाहिँ संक्षिप्त कार्यतालिका बनाएको थियो र त्यो कार्यतालिका अनुसार अहिले हामीले काम पनि गरिराखेका छौँ र त्यसअनुसार चाहिँ हाम्रो चैतको 10 गते भित्रमा मतदान केन्द्र पुनरावलोकन भइसक्नुपर्छ, त्यो गर्ने हाम्रो लक्ष्य छ र चैतको 20 गतेसम्ममा मतदाता नामावलीलाई अन्तिम रूप दिने, चैत्र 20 गते यो हामी कहाँ मतदाता कति हुन्छन् त अहिले स्थानीय तहको निर्वाचनको लागि त्यो डाटा चाहिँ प्राप्त गर्ने भनेर हामी चाहिँ त्यही कार्यतालिका अनुसार काम गरिरहेछौँ अहिले।
सरकारले नै औपचारिक रूपमा स्थानीय तह पुनर्संरचना आयोगले तयार पारेको स्थानीय तहलाई राजपत्रमा प्रकाशित गरी कार्यान्वयनको चरणमा छ। सरकार प्रमुखले नै संघीय संरचनाको औपचारिक उद्घाटन गरिसकेका छन्। जिल्ला निर्वाचन कार्यालय पनि निर्वाचनको तयारीमा लागेको छ। परिवर्तित नयाँ संरचना बमोजिम मतदाताको ठेगाना समेत परिवर्तन गर्नुपर्ने भएकाले सोही बमोजिम मिलाउने काम आयोगले सुरु गरेको छ। निर्वाचन आयोगले निर्वाचनको तयारी गरिरहेको समयमा धेरै चुनौतीका पहाड पनि खडा छन्। आयोगका प्रवक्ता शर्माले निर्वाचनका लागि राजनैतिक दलहरू तयार हुनुपर्ने बताएका छन्। दलहरू बीचमा राजनीतिक वातावरण कायम गरी निर्वाचनमा सहयोग पुर्याउनेमा आयोग विश्वस्त छ।
राजनीतिक सहमतदारी, राजनीतिक सहमति त अति आवश्यक छ। त्यो नभइकन निर्वाचन चाहिँ शान्तिपूर्ण भयरहित वातावरणमा स्वच्छ तरिकाबाट सबै मतदाताले मतदान दिएर निर्वाचन सम्भव हुन सक्दैन। त्यसकारण त निर्वाचन आयोगलाई के चाहिँ विश्वास छ भनेदेखि उपयुक्त समयमा राजनीतिक सहमति हुन्छ र सबै नेपाली मतदाताले मतदान गर्न पाउँछन् र आफूले छानेको उम्मेदवारलाई, आफ्नो नेतालाई निर्वाचित गर्न पाउँछन्।
आयोग समक्ष सामान ढुवानी, व्यवस्थापन, मतपत्र छपाई, सुरक्षा, मतदाता शिक्षा, कर्मचारी व्यवस्थापन जस्ता चुनौती भएको शर्माको भनाइ छ।
सबभन्दा मुख्य चुनौती हामीले एकै चरणमा निर्वाचन गर्दैछौँ। यसभन्दा अगाडि हामी दुई चरण त्यो किसिमले गरिन्थ्यो। एकै चरणमा निर्वाचन गर्दाखेरि हामीले त्यो अलि बढी चुनौतीहरू खेप्नै पर्ने हुन्छ। साधनहरू, सामग्रीहरू सबै ठाउँमा एकैचोटि पुग्नुपर्ने हुन्छ, भनेको बेलामा पुग्नुपर्ने हुन्छ सबै ठाउँमा। त्यो चाहिँ एउटा ढुवानीको सामान प्राप्त गर्ने, सामग्रीहरू ढुवानी गरेर त्यो ठाउँ पुर्याउने, कर्मचारीहरू सबै त्यति बेला त्यो ठाउँमा पुर्याउने, तालिम दिएर पुर्याउने, मतदाता शिक्षाहरू दिएर पुर्याउने, यी सबै चुनौतीहरू छन्। र दोस्रो चुनौती भनेको के भने हामीलाई चाहिँ जो समयको चाहिँ जुन असाध्यै छोटो समय छ, सबभन्दा हामीलाई चाहिँ गाह्रो चाहिँ समयको कन्स्ट्रेन्टले चाहिँ हामीलाई एउटा चुनौतीको रूपमा त्यो देखा परेको छ। र नियमावलीहरू बनाउने काम, निर्देशिकाहरू, कार्यविधिहरू तयार गर्ने कामहरू पनि चुनौतीको रूपमा छन् र त्यो पनि हामीले काम चाहिँ त गरिरहेको छौँ। र अहिलेसम्म हामीले जुन कार्यतालिका बनाएको छौँ त्यो कार्यतालिकाभित्रै रहेर हामीले काम गरिरहेका छौँ। अहिलेसम्म हामी ट्र्याकमै छौँ अहिलेसम्म।
निर्वाचन आयोग मुलुकमा भएको नयाँ परिवर्तनको नयाँ संघीय संरचनाको मोडमा निर्वाचन गर्दैछ। नयाँ संरचनामा काम गर्दा आफैमा सम्भावनासँगै चुनौती पनि आउनु स्वाभाविक हो। नयाँ संरचनामा 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 246 नगर कार्यपालिका र 481 गाउँपालिका गरी 744 स्थानीय तहको संरचना लागू भएको छ। यी संरचनाको आधारमा निर्वाचन आयोगले मतदान केन्द्र र स्थानको छनौट गरी वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचन तयारी गरेको हो। आयोगका चुनौतीलाई सफलतापूर्वक समाधान गर्दै मुलुकको बेथिति राजनीति व्यवस्थापन गर्न सबैको सहयोग यतिबेला आवश्यक देखिन्छ। त्यसैले स्थानीय तहको निर्वाचनमा सबै पक्ष मिल्नु बाहेक अर्को कुनै विकल्प कसैसँग पनि देखिँदैन।
दर्शकहरू, वैशाख 31 गते हुने भनिएको निर्वाचनका चुनौतीको चाङ लागेको छ।
आयोगलाई आन्तरिक रूपमा सातै प्रदेशमा निर्वाचन सम्बन्धी सामान ढुवानी व्यवस्थापन, मतपत्र छपाई, सुरक्षा व्यवस्थापन, मतदाता शिक्षा, प्रचार प्रसार, कर्मचारी व्यवस्थापन जस्ता चुनौती देखिएको छ भने अर्कोतर्फ राजनैतिक सहमति नहुँदा एकैपटक सातै प्रदेशमा निर्वाचन सम्पन्न गर्न अर्को चुनौती थपिएको छ। मधेसवादी दलले निर्वाचन स्थगन गर्न गरेको माग सरकारले अस्वीकार गरेपछि सरकारको साथ छाड्ने मधेसी मोर्चाको निर्णयले निर्वाचन आयोगको काममा धक्का लागेको छ। मतपत्र छपाई गर्न निर्वाचन आयोगले गरेको प्रगति देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी सरकारलाई दिएको समर्थन फिर्ता लिने मधेसी मोर्चाको निर्णयले निर्वाचनमा पार्ने असरका विषयमा केन्द्रित छौँ। निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्न विभिन्न प्रक्रिया पूरा गरिसकेको छ। उसले निर्वाचनमा सहभागी हुन दलहरूलाई दर्ता गर्न आह्वान पनि गर्यो। उक्त समयमा कति दल दर्ता भए? सयको हाराहारीमा रहेका दलहरूलाई निर्वाचन चिन्ह प्रदान गर्नु र सोही बमोजिम मतपत्रमा व्यवस्थापन गर्नु आयोगको अर्को चुनौती थियो। यस पटकको मतपत्र कति लामो र कतिवटा होला? एउटा मतपत्रमा कतिवटा छाप लगाउनु पर्ला? मतपत्र कतिको संख्यामा छाप्ने काम भइरहेको छ? मतदाताको संख्या कति होला? जस्ता थुप्रै प्रश्नहरू छन्। यी प्रश्नको जवाफ दिँदै निर्वाचन आयोग निर्वाचन गराउन कसरी लागिरहेको छ त?
सरकारले वैशाख 31 गते स्थानीय तहको निर्वाचन मिति घोषणा गरेको छ। सरकारले निर्वाचनको मिति तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्न आयोग तयारीमा जुटेको छ। निर्वाचनका लागि सबैभन्दा चुनौती भनेको अहिलेको मतपत्र छपाई भएको छ। दलहरू धेरै हुनु र विविध आकारमा मतपत्र छाप्नुपर्ने बाध्यता आयोगसँग छ। स्थानीय तहको निर्वाचनमा करिब 2 करोड मतपत्र आवश्यक पर्ने आयोगको प्रारम्भिक तयारी छ। यी सबै मतपत्र छपाईको लागि आयोगले जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई जिम्मा दिएको छ। करिब 21,000 भन्दा बढी मतदान केन्द्रको लागि करोडौं मतपत्र छपाई गर्नुपर्नेछ। सरकारी स्वामित्वमा रहेको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको नियमित काम भनेको पुस्तकहरू छाप्नु हो। लिमिटेडले नियमित काममा भित्रकै अझै 50 लाख पुस्तक छाप्न बाँकी नै छ। कहिले कागज र कहिले आर्थिक अभावका कारण पुस्तक छपाईमा समस्या भएको बताउँदै आएको छ जनक शिक्षाले। तर उसलाई अबको एक महिनामा सबै मतपत्र छपाई गरिसक्नुपर्ने बाध्यता आइपरेको छ। मतपत्र छपाईको प्रक्रियाका बारेमा जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्ध सञ्चालक महेश तिमिल्सिनाले आफूहरू मतपत्र छाप्न तयार भएको बताए। निर्वाचन आयोगले मतपत्र छपाईका लागि दिएको निर्देशन बमोजिम आवश्यक सुरक्षा व्यवस्था मिलाएर तयारी अवस्थामा भएको उनले बताए।
टेन्टेटिभली हामीलाई निर्वाचनको बारेमा खासै हामीलाई बोल्ने अधिकार छैन है, त्यो मेरो क्राइटेरियाभन्दा बाहिर पर्छ। तर टेन्टेटिभली मलाई जानकारी जुन उहाँहरूले दिनुभएको छ त्यो जानकारी चाहिँ हामीलाई तयारी अवस्थामा रहनु भनेर भन्नुभएको छ। हामी आफ्नो तयारी गर्दैछौँ। उहाँहरूलाई गोदाम दिने, कुन प्रेस दिने, कुन कुन प्रेस दिने भनेर त्यसलाई मेन्टेनेन्सदेखि लिएर त्यो चाहिँ हामीलाई चैत 1 गतेदेखि वैशाखको 31 गतेसम्म निर्वाचनको डेट पछाडि पनि जेठको 15सम्म पनि तपाईँहरूले हामीलाई सबै चिज जिम्मा लाउनु पर्ने हुन्छ। एउटा सर्टेन पार्ट छ प्रेसको, त्यो पार्ट चाहिँ नि जिम्मा लाउनु हुनसक्छ भनेर उहाँहरूले आदेश दिनुभएको छ मलाई।
जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई अहिलेसम्म विभिन्न समयमा सरकारी छपाई तथा उपकरण खरिद बापतको 2 अर्ब भन्दा बढी ऋणमा डुबेको छ। मतपत्र छपाई गर्नका लागि आवश्यक पर्ने कागज खरिद गर्नका लागि जनकले सरकारसँग आर्थिक सहयोग मागेको प्रबन्ध तिमिल्सिनाले स्पष्ट पारे।
फाइनेन्सियलदेखि लिएर पैसा नभएपछि कागज त दिँदैन व्यापारीले, ती विविध कारणहरू थिए, तिनीहरूलाई हामीले सर्ट आउट गरिसकेका छौँ। मन्त्रालयको सहयोगले, नेपाल सरकारको सहयोगले हामीले त्यसलाई चाहिँ सर्ट आउट गरिसकेका छौँ र कागज अब हामीसँग एकदमै आउने क्रम चाहिँ सुरु भइसकेको छ। हामीसँग 5000 मेट्रिक टनको हामीले सम्झौता गरिसकेका छौँ। त्यो कागज चाहिँ फ्लुएन्टली आइरहेछ। अब चाहिँ हामीलाई त्यो अभावको अवस्था छैन। होइन, मतपत्र छपाईमा पनि उहाँहरूले जुन कागज हामीले खरिद गरिरहेको कागज छ त्यही कागजहरूलाई सेलेक्सन गर्नुभएको छ। त्यसकारण मतपत्रको लागि पनि समस्या हुँदैन।
मतपत्र छपाईको लागि सुरक्षित प्रेसको व्यवस्था गरेको जनकले जनाएको छ। मतपत्रको आकार कस्तो हुन्छ भन्ने अझै यकिन भएको छैन। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले कुनै अभाव र समस्या नदेखाइकन समयमै मतपत्र छपाई 24 घण्टा खटिनुपर्ने देखिन्छ। निर्वाचन आयोगले पनि सबै मतपत्रको अन्तिम टुङ्गो लगाई यही चैत 5बाट विभिन्न आकार प्रकारमा मतपत्रहरू छाप्ने तयारीमा छ।
मतपत्र छाप्नलाई पनि हामीले कार्ययोजना बनाएको छौँ। अब चैतको पहिलो हप्तादेखि हामी मतपत्र छाप्न सुरु गर्नुपर्छ। चैतको पहिलो हप्तादेखि नछाप्ने भने मतपत्र छाप्ने समय पुग्दैन र चैतको पहिलो हप्तादेखि छाप्ने किसिमले हामी तयारी गरिरहेको छौँ।
छिटो समयमै निर्वाचन सम्पन्न गर्न यति बेला निर्वाचन आयोगसँग सम्बन्धित सबै निकायहरू त्यत्तिकै जिम्मेवार भएर लाग्नुपर्ने हुन्छ। मुलुकमा स्थानीय तहको पुनर्संरचना कार्यान्वयनमा गएको छ। यसको उपयोग र व्यवहारिक बनाउन पनि सरकारले स्थानीय तहको निर्वाचन सम्पन्न गर्दै आगामी 2074 साल माघ 7 गतेभित्र सबै तहका निर्वाचन गर्न सकेमा मात्र नयाँ संविधानको सार्थकता बल्ल सम्पन्न हुन्छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
दर्शकहरू, करिब 2 करोडको संख्यामा मतपत्र छपाई गर्न अबको 58 दिन पर्याप्त होला, तर निर्वाचन आयोगले गोपनीयताका साथ जिम्मेवारी पूरा गर्न सक्नुपर्छ। मतपत्र छाप्ने जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्रको काम गराई र निर्वाचन आयोगको तारतम्यले देशैभर निर्वाचनको माहौल बनेको संकेत गर्छ, तर दलहरू मिल्न सकेका छैनन्, जसले मधेस बाहेकका स्थानमा मात्रै निर्वाचन हुने संकेत गरेको छ। दलहरूले निर्वाचन नै चाहेका हुन् भने अहंकार र हठ छाडेर निर्वाचनको माहौल बनाउन लाग्नुपर्ने हो। दलहरूकै भनाई र व्यवहारमा तालमेल नमिल्दा ठूला दल नै निर्वाचन चाहँदैनन् भन्न सकिन्छ। अहिलेकै अवस्थामा निर्वाचन गराउने भन्दा निर्वाचन हुन नदिने शक्तिहरू बलियो हुँदै आएका छन्। त्यसलाई विफल बनाउन राजनैतिक दल र सरकार गम्भीर बन्नुपर्छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.